हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू चाहिँ तपाईँहरू गाडीमा चढेर रोडमा हिँड्नुहुँदा, जहीँ पनि जानुहुँदाखेरि है, किन हो तपाईँहरू सिन्सियर, सिम्पल भएर त्यो गाडीमा हिँड्दा हुँदैन? अझ तपाईँहरूको साँच्ची नै तपाईँहरू सिक्किमको जनताको सेवा गर्नु त्यो जग्गामा पुग्नु भएको, सिक्किमको लागि चाहिँ सिक्किमको सेवा गर्नुको लागि त्यो जग्गामा पुग्नु भएको हो भने त अझै हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू त ट्याक्सीमा भाडा तिरेर हिँड्नुहोस् न हौ तपाईँहरू। साँच्ची नै तपाईँहरू सिक्किमे जनताको काम गर्नु चाहनुहुन्छ र तपाईँको सिक्किमको काम गर्नुहुन्छ चाहनुहुन्छ भनेदेखि त त्यो गाडीमा नचढेर, गभर्मेन्ट गाडीमा नचढेर चाहिँ तपाईँहरू त ट्याक्सीमा भाडा तिरेर हिँड्नुहोस् न। कति युनिक स्टेट देख्छ होला हाम्रो सिक्किम चाहिँ है। तर केही छैन, होम डिपार्टमेन्टले तपाईँहरूलाई गाडी इस्यु गरेको छ, तपाईँहरूलाई गाडी, एक एकवटा गाडी दिएको छ है। तर त्यो गाडीमा अझै, के अरे, गाडीमा नचढेर चाहिँ हाम्रो मन्त्री साहब, एमएलए साहबहरू चाहिँ कतिजना चाहिँ त्यो गाडीमा नचढेर चाहिँ थार गाडीमा, डरै लाग्दो थार गाडीमा चढेर अझै दुई दुईवटा थारमा अझै डरै लाग्दो साइरन बजाएर हिँड्नुपर्ने हो तपाईँहरू। आज दुःख लाग्छ यस्तो कुराहरू, के अरे, सुन्दाखेरि, हेर्दाखेरि है, आफूले देख्दाखेरि। एकदमै म तपाईँहरूलाई के अरे, हात जोडेर म बिन्ती गर्न चाहन्छु। यो कुरा एकदम सत्य तितो छ, आजको एकदम सत्य कुरा लिएर आएको छु है। विशेष गरेर म हाम्रो सङ्घ सिटको लामा साहबलाई नै म यहाँबाट फर्स्टमै म रिक्वेस्ट गर्न चाहन्छु है। मैले आफ्नो आँखाले देखेँ है, मलाई नमिठो लाग्यो है, तपाईँ थारमा चढेर हिँड्नु भएको अनि त्यो डरै लाग्दो साइरन बजाएको है। अरे तपाईँले सिक्किमको जनतालाई है, सिक्किमको पब्लिकलाई डराउने बनाउनु भएको हो कि या तपाईँ डराएर चाहिँ साइरन लाएर चाहिँ तपाईँ नै आफै डराएर चाहिँ त्यत्रो डरलाग्दो साइरन लाएर हिँड्नु भएको कि त्यो थार गाडीमा है, या सिक्किमको जनतालाई चाहिँ तपाईँले थर्काउनु भएको, डराउने बनाउनु भएको है, त्यो मैले बुझ्न सकिनँ है। राम्रै त्यो साउथ इन्डियन पिक्चरको जस्तो मैले देखेँ, त्यो आज दुःख लाग्यो है। र म तपाईँलाई, म हाम्रो सङ्घ सिटको लामा साहबलाई म यहाँबाट म मिस्टर जोजोको तर्फबाट म तपाईँलाई बिन्ती गर्न चाहन्छु है। तपाईँलाई जुन चाहिँ होम डिपार्टमेन्टले गाडी इस्यु गरेको छ है, त्यो गाडीमा तपाईँ हिँडिदिनु भयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो देख्छ। अर्को कुरा त म तपाईँलाई, म सानो मान्छे भए पनि म तपाईँलाई सजेस्ट गर्न चाहन्छु, किनभने तपाईँ एउटा सङ्घ सिटबाट हुनुहुन्छ, तपाईँ लामा जस्तो एउटा यत्रो ठुलो महान व्यक्ति हुनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँ त अझै गाडीमा पनि तपाईँ त एकदम ठेङ्गा गन्दै के अरे, ओम मणि पेमे हुँ जप्दै तपाईँ त गाडीमा हिँड्नुपर्ने हो है त। तर आज दुःखको कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि मैले तपाईँ चाहिँ एकदम थार गाडीमा तपाईँ चाहिँ एकदम साइरन लाएर एकदमै त्यो थार गाडीमा त्यो के बजाउनु भएको त्यो डरै लाग्दो है, त्यो मलाई एकदमै पटक्कै रुचेन। अनि त्यो सारा सिक्किमको जनताले हेर्दाखेरि पनि त्यो राम्रो देखेन है। तपाईँ त एउटा झन् सङ्घ सिटबाट हुनुहुन्छ। म लामा साहबलाई म यहाँबाट भन्न चाहन्छु। अनि अरू मन्त्री साहब, एमएलए साहबहरू, तपाईँहरू जो कोही तपाईँहरू सबैजना हुनुहुन्छ, तपाईँहरू चाहिँ साँच्ची नै तपाईँहरू रोडमा तपाईँहरूको गाडीमा हिँड्दाखेरि तपाईँहरू सिन्सियरली भएर हिँडेको नै बेस्ट हो, राम्रो हो है। तपाईँहरूको डरै लाग्दो साइरनहरू बजाएर है, अनि विशेष गरेर मलाई त्यो थारमा साइरन लाएको, हाम्रो लामा साहब हिँड्नु हुने थार गाडीमा चाहिँ साइरन बजेको चाहिँ एकदमै मलाई मन परेन। अनि मिस्टर जोजोलाई पनि, जोजोलाई मात्रै मन नपरेको होइन, त्यो सारा सिक्किमको जनतालाई नै मन पर्दैन नै त्यो है। अनि आउँदो समयमा म हाम्रो लामा साहबलाई है, हाम्रो सङ्घ सिटको लामा साहबलाई म तपाईँलाई एकदमै म बिन्ती गर्न चाहन्छु है, तपाईँ जुन चाहिँ होम डिपार्टमेन्टले गाडी इस्यु गरेको छ, त्यो गाडीमै तपाईँ हिँड्नु भएको चाहिँ बेस्ट होला। तपाईँ त एउटा लामा जस्तो तपाईँ धर्मगुरु हुनुहुन्छ है, मैले तपाईँलाई भनिहालेँ, तपाईँ चाहिँ अझै गाडीमा हिँड्दाखेरि पनि तपाईँ चाहिँ माला गन्दै हिँड्नुपर्ने हो। तपाईँ काहीँ प्रोग्राममा तपाईँ एटेन्ड गर्नु जाँदाखेरि पनि तपाईँ एकदमै एकदमै सिन्सियर, एकदमै सिम्पल भएर गइदिनु भयो भने चाहिँ आउँदो समयमा त्यो राम्रो देख्छ है। तर त्यो डरै लाग्दो त्यो थार गाडीमा, त्यो कालो गाडीमा चाहिँ डरै लाग्दो साइरन लाएर है, डरै लाग्दो त्यो मुङ्ग्रे केटाहरू बोकेर हिँड्नु चाहिँ तपाईँलाई पटक्कै सुहाउँदैन। तपाईँ किनभने एउटा धर्मगुरु हुनुहुन्छ है, त्यसले गर्दाखेरि तपाईँ सङ्घ सिटबाट हुनुहुन्छ है। मैले खुदै मैले आँखाले देखेँ तपाईँ त्यसरी हिँडेको र मलाई चित्त बुझेन।
अनि मैले राखेँ। यो कुरा मैले राख्दाखेरि मलाई सिएम साहबले नराम्रो देख्नुहुन्छ भनेदेखि है, अरू पार्टीको मन्त्री साहब, एमएलए साहबहरूले अनि पार्टीका वरिष्ठ हाम्रो ठुला ठुला ओहदामा रहनुहुने व्यक्तिहरूले मलाई नराम्रो देख्नुहुन्छ भनेदेखि म एकदमै अघिबाट नै म क्षमा चाहन्छु। तर मलाई एकदमै चित्त नबुझेकै कुरा हो यो। मिस्टर जोजोलाई मात्रै चित्त नबुझेको होइन, यो सारा सिक्किमको जनतालाई नै चित्त नबुझ्ने कुरा हो। म त यहाँबाट फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो एसकेएम पार्टीको मन्त्री साहब, एमएलए साहबहरू, तपाईँहरू साँच्ची नै सिक्किमको जनताको भलाइ गर्नुको लागि चाहिँ तपाईँहरू त्यो ओहदामा पुग्नु भएको, सिक्किमको लागि चाहिँ तपाईँहरू सिक्किमको लागि, सिक्किम स्टेटको लागि काम गर्नुको लागि चाहिँ तपाईँहरू त्यो ओहदामा पुग्नु भएको छ, त्यो जग्गामा पुग्नु भएको छ भने त म त यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले चाहिँ एउटा हाम्रो सिक्किमलाई चाहिँ एउटा उदाहरणको रूपमा बनाउनु पर्छ तपाईँहरूले। अनि तपाईँहरू मन्त्री साहब, एमएलए साहबहरू त साँच्ची नै भनेको त्यो गाडी साडी त्यो होम डिपार्टमेन्टले दिएको चाहिँ होम डिपार्टमेन्टलाई नै फर्काएर चाहिँ तपाईँहरू चाहिँ ट्याक्सी गाडीमा हिँड्नुपर्ने हो। तपाईँहरू चाहिँ ट्याक्सी गाडीमा भाडा तिरेर हिँडेर चाहिँ तपाईँहरूले जनताको सेवा गर्नुपर्ने हो अनि सिक्किम स्टेटको सेवा काम गर्नुपर्ने हो। त्यो चाहिँ कति नै साँच्ची नै कति युनिक हाम्रो सिक्किम स्टेट कति युनिक देख्थ्यो होला है। तर तपाईँहरू त्यो गर्नु सक्नुहुन्न, ठिक छ, मैले मानेँ। तर त्यो डरै लाग्दो साइरनहरू लाएर कोही मन्त्री साहब, एमएलए साहबहरू बाटोमा देखिन्छ, मन्त्री साहब, एमएलए साहबहरू हिँडिरहेको छ, उहाँहरूलाई अलिकति डिस्टर्ब भयो भने उहाँहरूको डरै लाग्दो साइरन बजाइहाल्छ। अरे त्यो होइन। अरे कोही बेला हाम्रो अरू हाम्रो गाडी चलाउने गुरुजीहरूले पनि बिचरा तपाईँहरूलाई साइड दिउँ भन्दा भन्दै पनि कोही बेला बाटोको कन्जस्टेड हुन्छ, बाटोमा तपाईँहरूलाई चाहेको बेलामा उहाँहरूले साइड दिनु सक्दैन, तर पछिबाट डरै लाग्दो साइरन लगाइहाल्छ। अनि अन्तमा पनि म, के अरे, म हाम्रो लामा साहबलाई म हात जोडेर म भन्न चाहन्छु, हाम्रो सङ्घ सिटको लामा साहबलाई म, तपाईँ एउटा धर्मगुरु पनि हुनुहुन्छ है, अनि म एकदम तपाईँलाई रेस्पेक्टको साथमा म तपाईँलाई रेस्पेक्ट पनि गर्छु है। तपाईँ एउटा एसकेएम पार्टीको तपाईँ चाहिँ एउटा किडनी जस्तो, तपाईँ एकदम महान व्यक्ति पनि हुनुहुन्छ है। अनि तपाईँ, अनि सबैजना नेताहरू बिक्दाखेरि पनि तपाईँ र हाम्रो गान्तोकको सर, सरी मैले नाम बिर्सेँ, उहाँ चाहिँ तपाईँहरू चाहिँ एकदमै एसकेएम पार्टीलाई थामेर बस्ने तपाईँहरू एकदम महान व्यक्तिहरू हुनुहुन्छ। अनि अहिले सङ्घ सिटबाट तपाईँ, के अरे, मन्त्री पनि हुनुहुन्छ है। अनि अब हाम्रो धर्मगुरु पनि हुनुहुन्छ तपाईँ। र तपाईँले चाहिँ त्यो थारमा त्यो खालको डरै लाग्दो साइरन लाएर हिँड्दाखेरि चाहिँ एकदमै त्यो एकदमै सुहाएन, एकदमै त्यो नराम्रो, के अरे, एकदमै सिक्किमको जनताले पनि एकदमै त्यो डर त्रास, एकदमै सिक्किमको जनतालाई चाहिँ तपाईँले चाहिँ डराउनुको लागि है, तपाईँले चाहिँ त्यो एकदमै सिक्किमको जनता, सिक्किमको पब्लिकलाई चाहिँ एकदमै अब त्यो के अरे दादागिरी देखाएको जस्तो देखिरहेको छ। सिक्किमको जनतालाई चाहिँ एकदमै डराउनुको लागि त्यो साइरन लगाएको जस्तो देखिरहेको छ, या तपाईँ डराएर चाहिँ साइरन बजाउँदै हिँड्नु भएको जस्तो पनि देखिरहेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई एकदमै बिन्ती गर्न चाहन्छु मिस्टर जोजोको तर्फबाट अनि अरू जनताको तर्फबाट पनि तपाईँलाई बिन्ती नै छ, यो आउँदो समयमा तपाईँले नगरिदिएको नै एकदमै राम्रो हुन्छ। यसलाई पोजिटिभ लिनुहोस् तपाईँहरूले है, नेगेटिभ नलिनुहोस्। अनि सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू एकदम सिन्सियर भएर, सिम्पल भएर हिँड्नुहोस्, होइन? गाडीमा तपाईँहरू हिँड्यो, त्यहाँदेखि आमा कतिजनाको छ तमासा, फेरि एकजना एउटा मन्त्री साहब, एमएलए साहब हिँड्यो, पछाडितिर त्यो यो खालको पाखुरेहरू त्यो किन हिँडाउनु बित्थामा? तपाईँहरू जुनै प्रोग्राममा जानुहोस्, तपाईँहरू सिम्पल एउटा गाडीमा जानुहोस् न, तपाईँहरूको गाडीमा जानुहोस्, होइन? सिम्पल प्रोग्राम एटेन्ड गर्नुहोस्, जनताको काम गर्नुहोस्, पब्लिकको काम गर्नुहोस्। सिक्किमको जनताले चाहेको त त्यही त हो नि, होइन? तपाईँले चाहिँ पाँचवटा गाडी अगाडि मुङ्ग्रेहरूको, पाँचवटा गाडी पछाडि मुङ्ग्रेहरूको, यो खालको पाखुरेहरूको हिँडाउँदाखेरि त झन् त्यो त नराम्रो देख्ने हो नि त सिक्किमको जनताले। त्यसले गर्दाखेरि सबै मन्त्री साहब, एमएलए साहबहरूलाई म यहाँबाट एडभाइस गर्न चाहन्छु, तपाईँहरू एकदम सिम्पल भएर, सिन्सियर भएर आउँदो समयमा हिँडिदिने अनि त्यो डरै लाग्दो साइरनहरू नबजाउने म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद। अन्तमा पनि म यहाँबाट एकदमै मैले गल्ती गरेछु भने म एकदम हाम्रो गोले साहबलाई पनि म क्षमा माग्न चाहन्छु। अरू मन्त्री साहब, एमएलए साहब अनि जति पनि ठुला ठुला ओहदामा रहनुहुने हाम्रो व्यक्तिहरू, सर म्याडमहरू, जो कोही तपाईँहरू जो कोही हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म यहाँबाट माफी पनि माग्न चाहन्छु। यो मलाई चित्त नबुझेको कुरा चाहिँ मिस्टर जोजोले राखेको हो र आउँदो समयमा तपाईँले यो कुरालाई सुधार्नु नसुधार्नु तपाईँहरूको हातमा छ। हवस्, धन्यवाद।